नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सुचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एनसेलको सेयर कारोबार तत्काल रोक्न सरकारलाई लेखा समितिको निर्देशन। खरिद बिक्रीमा उच्च स्तरका नेताको संलग्न रहेको सांसदहरूको आरोप।
एनसेल आजेटालाई कानुनी कटघरेमा उभ्याउन कठिनाई हुने दूरसञ्चार प्राधिकरणको प्रस्तुति। दूरसञ्चार ऐनको दायरामा ल्याउन कानुनी प्रावधान नै नभएको जिकिर।
आरती शाह मृत्यु प्रकरणमा श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन सर्वोच्चको आदेश। उच्च अदालत जनकपुरबाट असोज 18 गते भएको आदेश बदर।
रुसी सेनामा भर्ती भएका काभ्रेका 22 वर्षीय सिद्धार्थ ढकाल युक्रेनी सेनाको नियन्त्रणमा रहेको खुलासा। 8 जना नेपाली युद्धस्थलबाट भागेको रुसको दावी।
महत्वाकांक्षी आयोजनाको घोषणा कार्यान्वयनमा अवरोध अनि निर्माणमा ढिलाइको संस्कृति बढ्दै। हेटौडा ढल्केबर इनरुवा प्रसारण लाइन अवरोधै अवरोधको चेपुवामा।
मध्यपूर्वमा रुसी उपस्थित बढाउँदै लैजाने रुसका राष्ट्रपति पुटिनको योजना। संयुक्त अरब इमिरेट्स, युएई र साउदी अरबको एक दिने भ्रमण, ऊर्जा सहकारीमा जोड।
र पोखरा थन्डर्स दोस्रो संस्करणको नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा सञ्जीव विष्टको निर्णायक गोलसँगै स्पोर्टिङ इलाम एफसी 1-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले एनसेलको सेयर खरिद बिक्री कारोबार सम्बन्धी कार्यलाई रोक्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी कारोबार संशयपूर्ण, अपारदर्शी र अवास्तविक रहेको ठहर गर्दै यसको खरिद बिक्री सम्बन्धी कारोबार विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेलसम्मको लागि रोक्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै वास्तविकता पत्ता लगाउनको लागि 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न पनि निर्देशन दिएको छ।
भएको भनिएको प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गतको एनसेलको 80% सेयरको खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा पुग्नुपर्ने भएकोले अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेल अवधिभरका लागि यस सेयर खरिद बिक्री कारोबार सम्बन्धी कार्यलाई यथास्थितिमा राख्न, रोक्न तथा यस विषयमा वास्तविक तथा यथार्थ पहिचान गर्नका लागि 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ।
बैठकमा धारणा राख्ने धेरैजसो सांसदहरूले एनसेल खरिद बिक्री प्रकरणमा उच्च स्तरका नेताहरूको समेत संलग्न रहेको आरोप लगाएका थिए।
80%को मूल्यको रकम 6.5 अरबमा जो अहिले ट्रान्सफर गरिँदैछ, त्यसको पछिल्तिर रहेको रहस्यात्मक षड्यन्त्र र रहस्यात्मक षड्यन्त्र मात्रै होइन, यो देशको काला धन र तस्कर र भ्रष्टाचारको पैसा त्यहाँ लगानी भएको छ र त्यो पृष्ठभूमिभित्र नेपाली छ र त्यो नेपालीले भोलि आएर यो 29 पछि नै एक्सटेन्ड गर्ने नियतले गरिएको छ। त्यो कुरा सबै पत्ता नलागिकन त्यति सहिलोसँग नियम पुर्याएर आयो भने दिने भन्ने कुरा छ नि मैले पहिले आपत्ति गरेँ।
नेपालमा पहिला 5-6वटा टेलिकम कम्पनी थियो लाइसेन्स लिएको, सबै यही माफिया, सेम माफिया सबैले गराएको, फेरि फरक फरक होइन, जम्मा 5जना थियो। दुईजनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, एकजना थाङ्नामा सुतिया छ, दुईजनाको अहिले चलखेल भइरहेको छ, जम्मा 5जना माफिया छ। माफिया पनि 5जना, कम्पनी पनि 5जना। के के कम्पनी थियो? हेलो नेपाल थियो पहिला, रुरल टेलिकमको लागि लाइसेन्स दिएको, त्यो समाप्त भयो। युटिएल थियो, त्यो पनि समाप्त थियो। नेपालको माफियाहरूले र यसमा सबैमा नेताको संलग्नता छ, कुन कुन नेताको छ त्यो पनि म डिटेलमा छु, कहिले कुन चुनावमा कति पैसा लिएछ, कहाँ टिकट सिङ्गापुर छ, सबै डिटेलमा निकाल्दैछु। त्यो IT जमाना हो नि।
नेपाल र नेपालीको हितमा प्रयोग हुने, व्यवसायीहरूलाई पनि कुनै शङ्का र दुविधा नहुने ट्रान्सप्यारेन्ट तरिकाको कुरा गरिदिन पाइयो भने नक्कली झक्कली मुद्दामा फस्नै परेन। त्यसो भएको हुनाले यो नियमावली अनुसारको काममा सरकार अडिन्छ अडिँदैन, त्यस अनुसारको एक्सनमा जान्छ जाँदैन र रोक्न सक्छ कि सक्दैन, सकेन भनेदेखि।
सच्याउनु पर्ला मानिसले।
ठिकै छ, रोक्न सकेन भने चाहिँ त्यसको जवाफदेहिता कसले लिन्छ? यो रोक्नै पर्छ मेरो विचारमा र सिधै जनतालाई बेचिदिए पनि हुन्छ।
तर यो अति गम्भीर कुरा छ कि एउटा हाम्रो प्रतिनिधि सभा सदस्यलाई, यो समितिको सदस्यलाई यति धेरै सूचना छ, उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ भने यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन? त्यस कारणले यो हाम्रो समितिले बनाउनु पर्ने हो कि सरकारले बनाउनु पर्ने हो कि अख्तियारले हेर्नुपर्ने विषय हो कि, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। खास गरी उहाँको जुन अहिले चाहिँ मन्तव्य आएको छ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र त्यसलाई नै आधार बनाएर छानबिन अगाडि बढाएर टुङ्गो पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।
समितिले एनसेल सेयर खरिद बिक्रीबारे थप धारणा लिन र समसामयिक विषय बुझ्नको लागि आगामी कुनै बैठकमा प्रधानमन्त्रीलाई बोलाउने निर्णय पनि गरेको छ।
नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले यानसेल आजिएटालाई कानुनी कटघरामा उभ्याउन कानुनी अप्ठ्यारो रहेको स्पष्ट गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा अध्यक्ष खनालले यानसेललाई नेपालको दूरसञ्चार ऐनको दायरामा ल्याउन कानुनी प्रावधान नभएको प्रस्ट्याउनु भएको हो। उहाँले प्राधिकरणले कानुन बनाउन खोज्दा पटक पटक संसदबाट ऐनको मस्यौदा फर्काएको भन्दै अप्ठ्यारो पर्दा कानुन अनुसार कारबाही गर भन्न नमिल्ने तर्क गर्नुभयो। अध्यक्ष खनालले सेयर खरिद बिक्री प्रक्रिया रोक्न कम्पनी रजिस्ट्रार कार्यालयलाई पत्राचार गर्दा नमिल्ने जवाब आएको गुनासो गर्नुभयो। यानसेलको सेयर बिक्री र मूल्यमा चलखेल भएको दावी गर्दै खनालले यस सम्बन्धी कागजात सङ्कलन गरिरहेको जानकारी गराउनुभयो।
नेपालको टेलिकम सेक्टरमा डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ। हामीले डाइरेक्ट फरेन इन्भेस्टमेन्टका कुरा गर्छौँ, तिनवटा होल्डिङ कम्पनी राखेर आउँदाखेरि कसरी डाइरेक्ट भयो हजुर, होइन? अब विवेक सुदको कुरा यहाँहरूले जुन गर्नुभयो, एक्जेटाको ग्रुप सिइओ हो, त्यसपछि युकेको होल्डिङ कम्पनीको सिइओ छ, अर्को रेनल्ड्स होल्डिङको सिइओ छ, त्यसपछि एनसेलको यहाँको सिइओ छ। एनसेलको यहीँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिइओलाई त हामी ल्याएर यहाँ कटघरामा उभ्याउन सक्थ्यौँ, इमिडिएट हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले आजिएटा ग्रुपका सिइओलाई अर्थ समितिले पत्र काट्नुपर्ने धारणा राख्नुभयो।
यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आक्जिएटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्। त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ।
बैठकमा सांसदहरूले एनसेलको सेयर खरिद प्रकरण जस्ता घटना दोहोरिन दिन नहुने र सेयर खरिद बिक्रीमा कानुनी छिद्रताको प्रयोग भएकोले कर्मचारीलाई मात्रै दोष लगाएर नहुने भन्दै अर्थतन्त्र माफियाको हातमा रहेकाले यस्तो अवस्था आएको टिप्पणी गरे।
विषय गम्भीर विषय छ र यो विषयमा अहिले सबै तर्फबाट सूक्ष्म विश्लेषणका साथ अध्ययन भइरहेको छ र यसलाई आगामी दिनमा नदोहोरिने गरेर यसका जुन समस्याहरू छन् र यसमा जोडिएका जुन कुराहरू छन् तिनीहरूलाई सदाका लागि अन्त गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्दछ र त्यो अगाडि बढाउनका निमित्त यो समितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन।
एउटा सामान्य यहाँका कम्पनीहरूले सेयर होल्डर भित्र्याउँदा कम्पनी रजिस्ट्रार कार्यालयबाट हामीले सेयर होल्डर थप्यौँ है भनेर भन्दै गर्दा ब्याङ्कहरूले एक्सन लिएको कुरा म तपाईँहरूलाई भन्नु, हाम्रो अनुमति बेकार किन थपिस भन्छ। बिक्री गर्दाको त परै जाओस्, सबै स्वामित्व छोडेर जाँदाको त परै जाओस्। यस्ता अवस्थामा हाम्रा कानुनहरू निरीह छन् र यो तपाईँहरूले जान्नुहुन्छ। अनि झट्ट हेर्दाखेरि अर्थतन्त्र जति सबै माफियाको हातमा सञ्चालन भएको जस्तो देखिन्छ।
बैठकमा अधिकांश सांसदहरूले आजिएटाको सिइओले नेपालमा वैदेशिक लगानीको वातावरण छैन भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारबाट समिति बनाएर अध्ययन गर्ने कुरा बेकारको नाटक भएको आरोप लगाउनु भएको छ।
बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको सचिवालय बैठकपछि सभापति लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारबाट समिति बनाएर अध्ययन गर्ने कुरा बेकारको नाटक भएको आरोप लगाउनु भएको हो। उहाँले एनसेलमा गैर कानुनी काम भएको भए तत्काल कारवाही गर्नुपर्ने बताउनु भएको छ। एनसेल प्रकरणमा कैयौं राजनैतिक दलहरूको संलग्नता भएको आशंका गर्दै सभापति लामिछानेले एनसेलले कर नतिरेको भए तत्काल कारवाही गर्नुपर्ने उल्लेख गर्नुभयो। गैर कानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने नभई कर छल्नेलाई पक्राउ गर्नुपर्ने लामिछानेको भनाइ छ। उहाँले कर छली लगायतका विभिन्न गैर कानुनी काममा बृहत अध्ययन गर्नुपर्ने पनि अनुसन्धान गर्नुपर्ने पनि बताउनु भएको छ।
आएका छन्, फैसलामा आएका छन्, त्यो एउटा छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको भन्ने विषय त्यो भएको हो कि होइन, हो भने होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यो त्यस बापत प्राप्त गर्नुपर्ने राजस्व, त्यस बाबत प्राप्त गर्ने कर रकम त्यो पायो कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सर्वदलीय बस्ने, सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? हो, बृहत छानबिन सुरुवातदेखि आजसम्म यहाँ भएका कति जति पनि यो सुरुवात हो, त्यसको एउटा बृहत छानबिनको कुरा बेग्लै कुरा हो, त्यो हुनैपर्ने हुन्छ स्टार्टदेखि। तर यो अहिले भइसकेको छ भने अहिले कारवाही गर्नुपर्ने हुन्छ, तुरन्त कारवाही गर्नुपर्छ। कसलाई कारवाही गर्नुपर्ने हो? अब अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको, यो जस्तो लज्जास्पद हास्यास्पद कुरा, यो त यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ, यो प्रतिक्रिया दिन पनि लायक छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन।
रासोपाको सचिवालय बैठकले प्रवासी नेपाली सम्पर्क विभागको कार्यविधि पास गरेको छ। रासोपाले नयाँ चयन भएका केन्द्रीय सदस्यले पद तथा गोपनीयताको शपथ पनि लिएका छन्।
सर्वोच्च अदालतले आरती शाह मृत्यु प्रकरणमा पति मोती बाबु शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदी र तिलक प्रसाद श्रेष्ठको संयुक्त इजलासले यसअघि मुद्दाको पूर्वपक्षको लागि साधारण तारिकमा राख्ने गरी उच्च अदालत जनकपुरबाट असोज 18 गते भएको आदेश बदर गरिदिएको हो। आदेशमा अब निज प्रतिवादीका हकमा पछि बुझिएका प्रमाणबाट ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाको किनारा नलागेसम्म मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67(1) क बमोजिम मुद्दाको पूर्वपक्षको लागि थुनामा राखी कानुन बमोजिम गर्नु भनिएको छ। प्रमाणहरूको रोहोमा विचार गर्दा आरती शाहको मृत्यु प्रतिवादी मोतीबाबु शाहको कर्तव्यबाट भएको रहे भनी विश्वास गर्नुपर्ने अवस्था देखिएको अदालतको ठहर छ। शव परीक्षण प्रतिवेदनमा मृत्युको कारणमा झुन्डिएर भनिए उल्लेख भएकोमा चिकित्सकको रायपछि थप परीक्षणबाट पुष्टि नभएसम्म अकाट्य प्रमाणको रूपमा ग्रहण गर्न नसकिने अवस्था रहेको आदेशमा उल्लेख छ। अर्का प्रतिवादी मदन मोहन शाह भन्ने मदन मोहन ब्याहुत सुडीको हकमा भने 1 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16औं पञ्चवर्षीय योजनामा विज्ञान तथा प्रविधिमा गहन छलफल गरी भावी योजना तय गर्ने आश्वासन दिनुभएको छ। बुधबार ललितपुरमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले विज्ञान तथा प्रविधिमा गहन छलफल गरी भावी योजना तय गर्ने आश्वासन दिनुभएको हो। बाध्यताको नाममा विज्ञान र प्रविधिबाट पछि हट्न नहुने भन्दै उहाँले प्रतिष्ठानले आवश्यक जनशक्ति, साधन स्रोत र उपकरणको व्यवस्था मिलाउने प्रतिबद्धता जनाउनु भएको छ।
क्षेत्रमा दिनुभएको योगदानको बारेमा सरस्वती हेर्ने मौका पाएँ। मलाई अत्यन्त खुसी लागेको छ। हाम्रो विज्ञान तथा प्रविधि क्षमता विकासमा तीव्रता आउँदै गएको मैले महसुस गरेको छु। भलै नेपाल सरकारले तपाईहरूले अपेक्षा गरे अनुसारको स्रोत प्रदान गर्न सकेको भने छैन, त्यो कुराको हेक्का पनि मलाई छ। सरकारका बाध्यता हुन्छन्, तर ती बाध्यताको नाममा विज्ञान र प्रविधिको विकासमा योगदानबाट पछि हट्न हुँदैन भन्ने मेरो विश्वास छ।
बुधबार ललितपुरमै भएको अर्को कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सरकारको ध्यान शासकीय प्रणालीमा सुधार गर्नेमा केन्द्रित रहेको बताउनु भएको छ। उहाँले समग्र शासकीय प्रणालीमा सुधार गरेर अघि बढ्न शासकीय सुधार आयोग बनाउने तयारी गरिरहेको उल्लेख गर्नुभयो। जनताले अनुभूति गर्ने गरी सेवा प्रभावको लागि पनि मुलुकको समग्र शासकीय प्रणालीमा सुधार गर्नुको विकल्प नरहेको प्रचण्डको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले कार्यभार सम्हाले लगत्तै नतिजामुखी काम गर्न सचिवहरूलाई दिएको निर्देशन पालना नभएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
शासकीय सुधार गर्ने कुरामा खालि प्रशासनको मात्रै होइन, समग्र शासकीय प्रणालीमा नै सुधार गर्ने कुरामा हामी छलफल गरेका छौँ। आफ्नो र आफू अन्तर्गतका निकायको नियमित कायमहरूलाई नतिजासँग कसरी जोड्ने भन्ने छ। यहाँ प्रसङ्ग आयो, मैले पहिलोचोटि सचिवजीहरूलाई निर्देशन दिँदै गर्दा जो ठोस रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको थियो त्यो नतिजा र परिणाममा हेर्दा के भयो भन्दा त्यति उत्साहप्रदक होइन, निराशाजनक भयो भने जस्तो चाहिँ अगाडि जान सकेन।
प्रधानमन्त्रीले जनतामा उत्साह जगाउने गरी परिणाममुखी काम गर्न पनि मातहतका सबै निकायलाई सचेत गराउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले छिमेकी मुलुक भारत र चीनसँग ठाडो शिर गरेर कुरा गर्नै नसक्ने जिकिर गर्नुभएको छ। राष्ट्रिय हितको रक्षा, स्वाधीनता र स्वतन्त्रताको उपयोग गर्ने कुरामा सरकारले छिमेकी मुलुकहरूसँग कुरै गर्न नसक्ने अध्यक्ष ओलीको दावी छ। पार्टीको झुलाघाट चिवा भन्ज्याङ पदयात्राको क्रममा बुधबार रुकुम पूर्वमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सरकारको अपराध कर्ममाथि अदालतले हस्तक्षेप गर्नुपर्ने अवस्था आएको दावी समेत गर्नुभयो। अपराधीहरूलाई प्रोत्साहित गर्ने, समात्न नमान्ने, समाति हाले पनि माफी दिने काम सरकारले गरिरहेको अध्यक्ष ओलीको आरोप छ।
राष्ट्रिय हितको रक्षा हुने कुरा, स्वाधीनताको प्रयोग हुने कुरा, त्यसको रक्षा हुने कुरा, हाम्रो स्वतन्त्रताको प्रयोग गर्ने कुरा र हाम्रो ऐतिहासिक गौरवमा, उपलब्धिहरूमा, हाम्रो स्वाधीनतामा गर्व गर्ने कुरा, यो कुरा समाप्त हो, जसलाई फेरि उठाउनु पर्ने। त्यस भ्रष्टाचारलाई अन्त्य गर्नु छ, अपराधीहरूलाई प्रोत्साहित गर्ने, अपराधी समात्न नमान्ने, समातिहाल्यो भने पनि एउटा मुद्दै लाउन मान्दैन, समाउनै मान्दैन सरकार। खास अपराधीहरूलाई समातिहाल्यो भने माफी मिना गर्छ, मुद्दा खारेज गर्छ।
अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्र अत्यन्तै अप्ठ्यारो, असहज र बिग्रिएको अवस्थामा रहेको उल्लेख गर्दै त्यसमा सुधार गरेर लैजाने काम एमाले मात्रै गर्न सक्ने बताउनुभयो।
युक्रेनी सेनाले रुसी सेनामा भर्ती भएका काभ्रेका 22 वर्षीय सिद्धार्थ ढकाललाई नियन्त्रण लिएको भिडियो सार्वजनिक भएको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँग लड्न गएका ढकाललाई मङ्सिर 17 गते रेड जोनबाट नियन्त्रणमा लिएको हो। सिद्धार्थलाई युक्रेनको सेनाले लिएर गएको भिडियो सार्वजनिक भएको छ। युद्धस्थलमा घाइते भई उपचाररत एक नेपालीले भिडियो पठाइदिएको बताइएको छ। सिद्धार्थ तालिम लिई युद्ध लड्न रेड जोनमा पहिलो पटक जानु भएको हो। भिडियोमा सिद्धार्थले आफू सकुशल भएको, पछि के हुन्छ पत्तो नभएको, मैले बुबा आमालाई एकदमै सम्झिएको भनेर उद्धारको लागि सरकारलाई भनेर पहल गरिदिन आग्रह गरेका छन्। सिद्धार्थका दाई नवराजका अनुसार सिद्धार्थ 51 दिन अगाडि बायोटेक्निकल एकाडेमीमा अध्ययन गर्न रुस गएका थिए। सिद्धार्थको कलेज शुल्क दलालले नतिरिदिएपछि रुसी सेनामा भर्ती भएको बताइएको छ। भाइको सकुशल उद्धारको लागि परराष्ट्र मन्त्री एनपी साउदलाई भेटेर आग्रह गरेको नवराजले बताउनु भएको छ। यसअघि युक्रेनी सेनाले रुसी सेनामा भर्ती भएका बर्दियाका 23 वर्षीय विवेक खत्रीलाई नियन्त्रणमा लिइसकेको छ। यसैबीच रुसको रक्षा मन्त्रालयले रुसी सेनामा भर्ना भएर युद्धस्थल गएका चेतेन्द्र खड्का, युवराज अधिकारी, लालबहादुर विश्वकर्मा, तिलकबहादुर विश्वकर्मा, दीपक खड्का, लक्ष्मण भट्टराई, जगदीश पहाडे, सुशान्त कुमार राहपाल फरार भएको जनाइएको छ। उनीहरू तालिम लिई रुसको रोस्तोव क्षेत्रमा थिए। ती सबैले आधुनिक हतियार चलाएको रुसको दावी छ।
उनीहरू गत 14 अक्टोबरमा रुस पुगेका थिए भने 17 नोभेम्बरबाट सम्पर्कविहीन छन्। नेपाली दूतावासले उनीहरू सम्पर्कमा नआएको बताएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जनदबावका कार्यक्रम गर्ने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय धुम्बराहीमा बसेको केन्द्रीय कार्य समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीले पुस, माघ, फागुन र चैत्र महिनामा जनदबावका कार्यक्रम आयोजना गर्ने बताउनुभयो। उहाँले कार्य समितिको बैठकले पार्टीको नियमावली पास गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले निकट भविष्यमा नै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना राजनीतिक मान्यता स्थापनाका साथसाथै सुशासन र विकासका लागि जनदबावका कार्यक्रम अघि बढाउने प्रश्न पार्नुभयो।
निकट भविष्यमै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना राजनैतिक मान्यताहरू स्थापनाका साथसाथै सुशासन र विकासका मुद्दाहरू समेत लिएर व्यापक जनदबावका कार्यक्रमहरू लाने भनेर खास गरी पुस, माघ, फागुन चाहिँ आन्दोलनको रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाउने भनेर एउटा आन्दोलनको कार्यक्रम पनि प्रस्तुत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै एउटा राजनैतिक पार्टी हो र यसले अस्थिरता, अराजकताभित्र आफ्नो भविष्य खोज्दैन।
अध्यक्ष लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै राजनीतिक पार्टी भएकाले अस्थिरता अराजकताभित्र आफ्नो भविष्य नखोज्ने बताउनुभयो।
वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि नेपालले प्रभावकारी कदम चालेको दावी गर्नुभएको छ। बुधबार दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा मन्त्री महतोले जलवायु परिवर्तनको असर कम गर्न नेपालले प्रभावकारी कदम चालेको दावी गर्नुभएको छ। उहाँले नेपाल जलवायु परिवर्तनको प्रभावलाई उच्च व्यवस्थापन गर्न सक्ने देश भएको दावी गर्दै यसको लागि नेपालले विभिन्न नीतिहरू बनाएको र प्रभावकारी कार्यान्वयनको चरणमा गइरहेको उल्लेख गर्नुभयो। मन्त्री महतोले विश्वव्यापी सहयोग र साझेदारीको वकालत गर्नु नेपालको अधिकार रहेको भन्दै वित्तीय स्रोत नेपालको सामूहिक कार्य गर्नको लागि आवश्यक रहेको स्पष्ट पार्नुभयो।
The limitations of our nation, such as financial constraints and capacity gaps. We advocate for global cooperation, collaboration, and partnership. It is imperative that we as a global community unite our voice to confront challenges that extend beyond our political boundaries.
मन्त्री महतोले प्यानल छलफलले जलवायु परिवर्तनको सामना गर्ने क्रममा समुदायको समस्याहरू समाधान गर्नतर्फ पनि महत्त्वपूर्ण भूमिका खेल्ने दावी गर्नुभयो।
नेपालमा लागु औषध कारोबारमा महिलाहरू बढी प्रयोग हुने गरेको पाइएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले सो कारोबारमा महिलाहरू बढी प्रयोग हुने गरेको अनुसन्धानको क्रममा खुल्न आएको जनाएको हो। नेपाल बार एसोसिएसन महिला समितिले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले महिलाहरूले त्यस्तो काम गर्दैनन् भन्ने विश्वासको आधारमा पनि उनीहरूलाई सो कारोबारमा बढी प्रयोग गरेको पाइएको बताउनुभयो। उहाँले नेपालमा लागु औषध प्रयोगकर्ताहरू बढ्नुमा आर्थिक समस्या नै मूल कारण भएको जिकिर गर्नुभयो। साथीभाइको सङ्गतले पनि त्यसमा नाबालक नाबालिकाहरू यसमा संलग्न हुने गरेको ब्युरोको निष्कर्ष छ।
अब यो महिलाहरूलाई किन यसरी गर्छ भन्दाखेरि अब यो कारणहरू जुन हामीले मुद्दा अनुसन्धानको क्रममा खुलेका आधारमा केही बुँदाहरू रहेछ। आर्थिक समस्या, धेरैजसो दिदीबहिनीहरूलाई के छ भन्दाखेरि आफ्नो आर्थिक समस्या, रोजगारको व्यवस्था छैन, रोजगार सहज छैन, रोजगार नभइसकेपछि अब के गर्ने भन्दाखेरि अब केही न केही त गर्नु पर्यो भनेपछि अब यस्तैमा फस्ने भए। अब झुक्क्याएर भने मैले होइन भनिहालेँ नि, त्यो बहिनी 17 वर्ष बहिनीलाई त्यसरी झुक्क्याएर एक थोक भनेको एक थोक भइरहेछ, उसले त्यो काम भनेको त उसले जाँदै जाँदैन थियो, गर्दै गर्दैन थियो भनेपछि त्यस्ता कुराहरू छन्। साथी सङ्गतिको प्रभाव यो चाहिँ खानेमा पर्छ। खानामा चाहिँ साथी साथीले जबरजस्ती खुवाउने, यो खाउन भन्ने यसरी गर्ने कुराहरू भए।
नेपालमा 2076 सालको तथ्याङ्क अनुसार लागु औषध प्रयोगकर्ताको सङ्ख्या 1,30,000 पुगेको छ, जसमा महिलाको सङ्ख्या 8,700 रहेको छ। महिलाहरू एक्सपोज हुन नचाहने भएकाले पनि उनीहरूको तथ्याङ्क कम देखिएको हुन सक्ने प्रहरीको बुझाइ छ।
विद्युत प्रसारण प्रणाली सुदृढीकरण र नेपाल भारत बीचको विद्युत व्यापारको लागि निर्माणाधीन हेटौँडा ढल्केबर इनरुवा 400 केबी डबल सर्किट प्रसारण लाइन अवरोधको चेपुवामा परेको छ। अवरोधकै चेपुवामा पर्दा झण्डै 9 वर्ष अघिदेखि निर्माण सुरु भएको हेटौँडा ढल्केबर इनरुवा 400 केबी डबल सर्किट प्रसारण लाइन अझैसम्म सम्पन्न हुन सकेको छैन।
नेपालमा महत्वाकांक्षी आयोजनाका घोषणा, कार्यान्वयन चरणमा अवरोध अनि निर्माणमा ढिलाइ सामान्य प्रक्रिया नै भइसकेको छ। 3 दशकदेखिको मेलम्ची खानेपानी आयोजना यसको ज्वलन्त उदाहरण हो। विद्युतीय आयोजनामा लामो समयदेखिको अवरोध अहिले केही कम भएको जस्तो देखिए पनि कुनै पनि आयोजना समय तालिका अनुसार अघि बढ्न सकेका छैनन्। अवरोधै अवरोधले 9 वर्ष अघि सुरु भएको हेटौँडा ढल्केबर इनरुवा 400 केबी डबल सटिक प्रसारण लाइन पुरा हुन सकेको छैन। विद्युत प्राधिकरणका अनुसार प्रसारण लाइनको तारमुनिको जग्गाको मुआब्जा वितरणका लागि मात्रै 5 अर्ब र निर्माण व्यवसायीलाई थप 5 अर्ब बराबरको बजेट आवश्यक छ। यस आधारको सो आयोजनाका लागि कुल 10 अर्ब बराबरको थप बजेट आवश्यक देखिएको छ। 46 मिटर रहने भएकाले पनि मुआब्जा बापतका लागि ठूलो बजेट जरुरी छ। अवरोधका कारण आयोजनालाई गति दिन समस्या पैदा भएको छ। आगामी 4 महिनाभित्र प्रसारण लाइन आयोजना निर्माण सम्पन्न गर्नुपर्ने बाध्यता प्राधिकरणलाई छ। तर जताततै समस्या छ। समाधानका लागि गरिएको प्रयास समेत सार्थक हुन सकेको छैन। प्रसारण लाइन मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङ सब स्टेसनबाट सुरु भई सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4 मा जोडिने प्रसारण लाइन 10 वटा जिल्ला पार भएर जान्छ। प्रसारण लाइनको मार्ग परिवर्तनको माग गर्दै निर्माणमा स्थानीयको अवरोध, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटानको स्वीकृतिको प्रक्रियागत उल्झन, ठेकेदारको कमजोर कार्य सम्पादन लगायत कारणले निर्माण ढिला भएको हो। स्थानीय अवरोध खुलाई निर्माणका लागि प्राधिकरणले गरिरहेको प्रयास पनि सफल हुन सकिरहेको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले उक्त प्रसारण लाइन निर्माणमा भइरहेको प्रगतिबारे चासो देखाउँदै प्राधिकरण नेतृत्वलाई आवश्यक समन्वय गरेर तत्काल निर्माण पूरा गर्न निर्देशन समेत दिइसक्नु भएको छ। यसमा स्थानीय सुरक्षाकर्मीको सहयोग लिन र प्रशासनसँग मिलेर काम गर्न मन्त्रीको आदेश छ। स्थानीयहरूले प्रसारण लाइनको मार्ग परिवर्तनको माग गर्दै सामुदायिक वनमा पर्ने टावर समेत निर्माण गर्न दिएका छैनन् भने बनिसकेका दुईवटा टावर सार्न माग गरिरहेका छन्। उनीहरूले प्रसारण लाइन मानव बस्तीबाट नलगी जंगलबाट लैजानु पर्ने माग गरेका छन्। आयोजनाले भने सबै प्रक्रिया पूरा गरी डिजाइन गरिएकाले रुट परिवर्तन गर्न नसकिने प्रश्न पार्दै आएको छ। तर काममा अवरोध पनि खेपिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। उपसभामुख इन्दिरा राणाले युएको दुबईमा जम्मा भएर मात्रै जलवायु परिवर्तनको असर कम नहुने टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपसभामुख इन्दिरा राणाले युएको दुबईमा जम्मा भएर मात्रै जलवायु परिवर्तनको असर कम नहुने टिप्पणी गर्नुभएको हो। कोप 28मा थुप्रिएर र मन्त्रीहरूसँग भेट्दैमा जलवायु परिवर्तनको असर कम नहुने भन्दै यसका लागि आफ्नै भान्सा र आफ्नै दिनचर्यालाई परिवर्तन गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। युवा उद्यमी हुनका लागि सरकारले सहज वातावरण बनाइदिनुपर्ने भन्दै उपसभामुख राणाले उद्योग धन्दा पनि वातावरण मैत्री हुनुपर्ने आवश्यकता औँल्याउनुभयो।
पारदर्शिता हुनु पर्यो हैन? र अहिले के अरे जम्मा युवाहरूलाई एउटा उद्यमी हुनका लागि त्यस्तै सरकारले एउटा विधेयकहरू बनाउनु पर्यो, सहज बनाइदिनु पर्यो भने त्यसको साथसाथै पारदर्शिता पनि हुनु पर्यो भन्न चाहन्छु म चाहिँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले व्यवसाय गर्नका लागि नेपालमा जस्तो अवसर अन्य देशमा नभएको दावी गर्नुभयो। उहाँले कोभिड-19 रुस युक्रेन युद्धका कारण व्यवसायमा केही असहजता भए पनि भविष्यका लागि नेपालमा लगानी गर्न महत्त्वपूर्ण हुने भन्दै नीतिगत कारण नियमनकारी निकायको समन्वय नहुँदा भने समस्या रहेको उल्लेख गर्नुभयो।
यो चाहिँ कोभिड सबै संसारका सबै देशहरूलाई लागेको चाहिँ छ। रसिया युक्रेनको चाहिँ लडाइँको कारणले पनि धेरै चाहिँ उहरू चाहिँ भएको चाहिँ छ। अब एउटै कुरा चाहिँ भन्नाले कतिपय चिजहरू हाम्रा चाहिँ नीतिगत चाहिँ भन्नाले चाहिँ कारणहरूबाट पनि र सबै कुराहरू चाहिँ भन्नाले एउटा लेभलको चाहिँ जुन हिसाबले हामीले अगाडि बढ्नुपर्ने अथवा कोअर्डिनेसन हुनुपर्ने कतिपय नीतिगत चाहिँ नियमनकारी निकायहरूको चाहिँ समन्वय चाहिँ नहुँदाखेरि डेफिनेटली त्यो चाहिँ मर्का चाहिँ परेको चाहिँ छ। हामीहरूको जुन चिज चाहिँ अलिकति नीतिगत रूपमा चाहिँ नियमनकारी निकायहरूको समन्वय चाहिँ भएको भयो भने यो किसिमको जुन अघि उहाँले भन्नुभयो नि, झन् भन्नाले पहिला सञ्चालन गरेको चाहिँ व्यवसायीको चाहिँ कुराहरू गर्नुभयो, त्यो सायद कम हुन्थ्यो होला।
अध्यक्ष ढकालले नेपालमा पर्यटन, कृषि, IT र जलविद्युतको क्षेत्रमा ठूलो अवसर रहेको बताउनुभयो।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशका खेलाडीहरूलाई सुविधा दिएर हरेक जिल्लामा खेलकुदको सुदृढ पूर्वाधार निर्माण गर्ने बताउनु भएको छ। KP Oli cup T20 cricket प्रतियोगितामा जित हासिल गरेको मध्य प्रदेश टिमका खेलाडी एवं पदाधिकारीहरूलाई बधाई दिनुहुँदै उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री यादवले आफू आएदेखि नै खेलकुद विकासको लागि प्रतिबद्ध भएको जिकिर गर्नुभयो। प्रदेशका विजयी टिमलाई 5 लाख रुपियाँ प्रोत्साहन स्वरूप प्रदान गर्ने उहाँले घोषणा गर्नुभएको छ।
सरकारबाट जति सुविधा दिन सकिन्छ, अब त हाम्रो साधनै स्रोत कम छ, त्यो अनुसार त्यो खेलाडीहरूलाई पनि सुविधा दिएर र प्रत्येक जिल्लामा खेलकुदको पनि हामीले त्यो प्रदेश सरकारबाट एउटा कमिटी पनि गठन गर्छौँ। अनि त्यो अब कोचको व्यवस्था गरेर तपाईँको के भन्छ खेलको लागि ट्रेनरको व्यवस्था गरेर आठै जिल्लामा हामी यो काम अगाडि बढाउँछौँ। यो पनि तपाईँहरूलाई जानकारी गराउँछु।
पोखरामा मङ्सिर 15 गते भएको रोमाञ्चक फाइनलमा मध्य प्रदेशले 10 जना राष्ट्रिय खेलाडी सामेल त्रिभुवन आर्मी क्लबलाई 11 रनले पराजित गरेको थियो। यसअघि धनुषा जिल्ला क्रिकेट संघका उपाध्यक्ष आकाश पाण्डेले सम्मानबाट खेलाडीहरू उत्साहित भएको बताउनु भएको छ। नेपाल क्रिकेट संघ क्यानका केन्द्रीय उपाध्यक्ष रोशन सिंहले खेलाडीले सारा देश र प्रदेशलाई खुसी दिन्छन् भन्दै खेल क्षेत्रलाई उच्च प्राथमिकतामा राख्न मुख्यमन्त्रीसँग आग्रह गर्नुभएको थियो।
काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय जलरङ महोत्सव वाटर कलर फेस्टिभल चलिरहेको छ। 5 दिने वाटर कलर फेस्टिभल बिहिबार सकिँदैछ। 39 देशका 340 कलाकृति बबरमहलको नेपाल आर्ट काउन्सिलमा प्रदर्शनमा राखिएको छ। यो कला महोत्सवका लागि विदेशबाट 30 जना कलाकार आएका छन् भने 150 भन्दा बढी नेपालका कलाकार सहभागी छन्।
काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय जलरङ महोत्सव, तेस्रो अन्तर्राष्ट्रिय वाटर कलर फेस्टिभल चलिरहेको छ। शनिबारदेखि सुरु भएको 5 दिने वाटर कलर फेस्टिभलमा 39 देशका 340 कलाकृति बबरमहलको नेपाल आर्ट काउन्सिलमा प्रदर्शनीमा राखिएको छ। यो कला महोत्सवमा विदेशबाट 30 जना कलाकार तथा 150 भन्दा बढी नेपालका कलाकार सहभागी छन्। कला महोत्सवमा बेलायत, म्यानमार, थाइल्याण्ड, बंगलादेश, भारत, अस्ट्रिया लगायत देशका कलाकारको प्रस्तुति छ। अन्तर्राष्ट्रिय वाटर कलर सोसाइटी नेपालको आयोजनामा बिहिबारसम्म हुने यो महोत्सवले नेपालको मौलिक पहिचान विश्व सामु पुर्याउन सहयोग पुग्ने आयोजकको विश्वास छ।
हामीले यहाँ यस्तो माहौल सिर्जना गरेका छौँ कि हामी एकदम आत्मीय भएर नयाँ कुराहरू एक आपसमा आदान प्रदान गरेर एकदम रमाइलो वातावरण भइरहेको छ। यहाँ नयाँ कुरा सिकिरहेछौँ, हामीले उहाँहरूको कुरा सिकिरहेछौँ, उहाँहरूले हामीले नजानेका उहाँहरूको कल्चरल कुराहरू हामीलाई सिकाइराख्नु भएको छ।
पहिला पहिला हामीले पेन्टिङ गर्दाखेरि म भर्खर यहाँ सुरुवातीमा चाहिँ म गाउँमा हुँदा हरियो रङ चाहियो भने गोलभेडाको पात माडेर बनाउने, ब्ल्याक चाहियो भने अँगारलाई घोटेर बनाउने, त्यसो गरेर कलर बनाइन्थ्यो भने अहिले त अब सहजता छ, पेपरहरूमा पनि सहजता छ, कलर सहजता छ। अनि अब हामीले केही कुरा सिक्नु पर्यो भने हामीले विभिन्न माध्यमहरू छ हैन, सहजता छ।
धेरै रमाइलो पनि हुन्छ, धेरै सिकिन्छ पनि, किनकि हामीले जे आउँदैन उहाँबाट सिकिन्छ। धेरै सिनियर लेभलका कलाकारहरू पनि हुनुहुन्छ, उहाँबाट पनि हामीले अझ सिक्दै जान्छौँ। आफ्नोलाई बानी बसाउन, आफ्नो हात कसरी चलाउने, त्यसमा रङ कसरी बनाउने सबै सिक्दै जाँदाखेरि आफूलाई अनुभव देखाउने भएकोले धेरै रमाइलो पनि लाग्छ।
यदि हामीले आफ्नो मनभित्रैदेखि आँटेर मनले चाहेर गऱ्यौँ भने आफ्नो मनका चाहना पनि आफ्नो भित्र भएको जे छ अब मान्छेले कसैलाई रिस पोख्छन्, कसैको भावना पोख्छन्, कसैलाई आफ्नो रहरहरू त्यसैमा पानी सँगसँगै रङ र पानीसँग कसरी निकाल्छ त्यसमा हामीले देख्न सक्छौँ, देखाउन सक्छौँ।
हामीले जलरङमा, विशेष गरी जलरङमा हामीले काम गरिराखेका छौँ। यो जलरङ विश्व इतिहासकै सबैभन्दा पुरानो एउटा मिडियम भएको हुनाले यसलाई जगेर्ना गर्नुपर्छ, यसलाई बढाउनुपर्छ भन्ने त्यो हेतुले हामीले आइडब्लुएस नेपालको स्थापना गऱ्यौँ 2016मा। सन् 2016मा हामीले यसको स्थापना गरिसकेपछि हामीले विभिन्न खालका कार्यक्रमहरू त्यसपछि गर्दै आइराखेका छौँ।
काठमाडौँको बबरमहलमा शनिबारदेखि सुरु भएको तेस्रो अन्तर्राष्ट्रिय वाटर कलर फेस्टिभलमा विभिन्न व्यक्तित्वहरूले सहभागिता जनाउनु भएको छ। यहाँ जति पनि आर्ट गर्ने कलाकारहरू हुनुहुन्छ, चित्र कोर्ने कलाकार हुनुहुन्छ, त्यहाँ नेपाल सहित विभिन्न देशबाट कलाकारहरूले सहभागिता जनाउनु पनि भएको छ। सहभागी गराउने 340 कला सिर्जनामध्ये नेपालका 115 जना कलाकारका सिर्जना अहिले प्रदर्शनीमा राखिएको छ। अन्तर्राष्ट्रिय वाटर कलर सोसाइटी नेपालको आयोजनामा भएको यो महोत्सव मङ्सिर 20 गतेसम्म सञ्चालनमा रहनेछ। कार्यक्रमले नेपालको मौलिक पहिचान विश्व सामु पुर्याउन सहयोग पुग्ने आयोजकले जनाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा उषा काफले, बबरमहल, काठमाडौँ।
विराटनगरको मुख्य बजारको कबाडी पसलमा भएको आगलागीमा परी घाइते भएका 4 जनालाई थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको स्काई ट्रकमा बुधबार बेलुका उनीहरूलाई काठमाडौँ ल्याइएको हो। विराटनगरको मुख्य बजार क्षेत्र 7 घुम्तीमा रहेको कबाडी पसलमा बुधबार आगलागी हुँदा 2 जनाको मृत्यु भएको छ। विराटनगर 7 का 23 वर्षीय दीपक मण्डलको घटनास्थलमै र अर्का एकजनाको उपचारको क्रममा न्युरो अस्पतालमा मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। आगलागीमा घाइते भएका 4 जनालाई काठमाडौँ ल्याइएको छ। मोरङ प्रहरीका अनुसार घाइते विराटनगर महानगरपालिका 7 के 55 वर्षीय रिता सरदार, वडा नम्बर 6 के 60 वर्षीय सुशीला पासवान, 58 वर्षीय किशोर पासवान र त्यसैगरी 23 वर्षीय पिङ्की कामत रहेका छन्। घाइतेमध्ये रिता र सुशीलाको अवस्था गम्भीर छ। घाइतेलाई काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा लगिएको छ। आगलागीमा परी घाइते भएकालाई सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याउन जिल्ला सुरक्षा समितिको बैठकले गृह मन्त्रालयमा पत्रचार गरेको थियो।
नेपाल सरकार र अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्र सीम्याट बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। बुधबार सिंहदरबारमा नेपालमा कृषि क्षेत्रको उत्पादन वृद्धि र व्यवस्थित बजार प्रणालीलाई प्रोत्साहन गर्ने बारे एक दशक लामो समझदारी पत्रमा हस्ताक्षर भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द शर्मा र सीम्याटका तर्फबाट ब्राह्म गोबाटसले मन्त्रालयमा हस्ताक्षर गर्नुभयो। यसले कृषि विज्ञानको अभिवृद्धि र नेपालको कृषि क्षेत्रको दिगो विकासमा योगदान पुर्याउने बताइएको छ। समझदारी पत्रमा कृषि क्षेत्रको अनुसन्धान, ज्ञान आदान प्रदान र नवीन प्रविधिको प्रयोग मार्फत नेपालका कृषकहरूको ले सामना गरिरहेका विभिन्न चुनौतीहरूलाई सम्बोधन गर्ने उल्लेख छ। यो समझदारीले लामो समयदेखिको यी निकायहरूको सम्बन्धलाई थप सुदृढ र विस्तार गर्ने विश्वास दिएको छ। समझदारीले नेपालको कृषि विकास रणनीति सन् 2015-35 मा सहयोग पुग्ने विश्वास गरिएको छ।
नेपाल वायु सेवा निगमका कर्मचारी र संयुक्त ट्रेड युनियनले खुला प्रतिस्पर्धाको आधारमा ग्राउन्ड ह्यान्डलिङ दिने नागरिक उड्डयन प्राधिकरणको निर्णय विरुद्ध आन्दोलन सुरु गरेका छन्। बुधबारदेखि निगमका कर्मचारी तथा संयुक्त ट्रेड युनियन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुला प्रतिस्पर्धाको आधारमा नभएर स्वत नियमले पाउनुपर्ने माग राख्दै आन्दोलन सुरु गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुला प्रतिस्पर्धाबाट दिने निर्णय फिर्ता हुनुपर्ने उनीहरूको माग छ। ग्राउन्ड ह्यान्डलिङ वायुसेवा निगमले नै पाउनुपर्ने उनीहरूको अडान छ। ग्राउन्ड ह्यान्डलिङमा एकाधिकार जमाएको निगमले अहिले वार्षिक झण्डै 4 अर्ब रुपियाँ आम्दानी गरिरहेको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठनका उपाध्यक्ष तथा निगमका वरिष्ठ अधिकृत रमेश कुमार पाण्डेले प्राधिकरणले युरोपेली युनियन ईयूले दिएको प्रतिवेदनका आधारमा नेपाल वायुसेवा निगमका कारण कालो सूचीबाट नहटेको आरोप लगाउँदै ग्राउन्ड ह्यान्डलिङ बाट खोज्ने प्राधिकरणको निर्णय विरुद्ध आन्दोलन सुरु गरेको बताउनु भएको छ। उहाँले हवाई माफियाहरूको निर्देशनमा उड्डयन प्राधिकरणका महानिर्देशकले वायु सेवा निगमबाट हुँदै आएको ग्राउन्ड ह्यान्डलिङ खोज्न खोजिएको आरोप लगाउनु भएको छ।
विषयलाई उनीहरूले लक्षित गरेर हवाई माफियाहरूबाट परिचालित भएर भन्छौँ हामी चाहिँ ट्रेड युनियनको भाषामा हवाई माफियाको इसारामा चाहिँ क्यानको डिजीले नेपाल एयरलाइन्सलाई मात्रै लक्षित गरेर उहाँहरूले नेपाल एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ खोज्नुपर्छ भनेर कमिटी पनि गठन गरिसकेको अवस्था छ। त्यो कमिटीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा आरएफपी गर्ने, बोलपत्र डकुमेन्ट तयारी गर्ने अनि अन्तर्राष्ट्रिय ग्लोबल टेन्डरिङ गरेर यो निगमले गर्दै आएको 60 वर्षदेखि गर्दै आएको ग्राउन्ड ह्यान्डलिङलाई खोज्ने र अर्को एयरलाइन्सलाई जिम्मा लाउने जुन प्रपञ्च गरेर चाहिँ उहाँहरूले ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय गर्नुभएको छ। त्यो निर्णय निगमको हितमा त छँदै छैन र राष्ट्रको हितमा पनि छैन।
उनीहरूले संस्था र कर्मचारीको हितको लागि भए पनि प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङ निगमलाई नै दिनुपर्ने तर्क गरेका छन्।
काठमाडौँ महानगरपालिकाले कानुन अनुसार औषधि पसल सञ्चालन गर्न निर्देशन दिएको छ। महानगरका मेयर बालेन्द्र शाहले दर्ता नभएका औषधि पसललाई नियमअनुसार आउँदो मङ्सिर 29 गतेभित्र दर्ता हुन तथा डाक्टरको सिफारिस प्रेस्क्रिप्सन अनुसार मात्रै औषधिको कारोबार गर्न बुधबार सामाजिक सञ्जाल मार्फत निर्देशन दिनुभएको। मेयर शाहले महानगरभित्र सञ्चालनमा रहेका कतिपय औषधि पसल दर्ता नभएका अनधिकृत व्यक्तिबाट औषधि बिक्री भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री गरेको र डाक्टरको सिफारिस प्रेस्क्रिप्सन बिना औषधि बिक्री भइरहेको लगायतका गुनासा आइरहेका उल्लेख गर्नुभएको छ। महानगर आम नागरिकको स्वास्थ्यका लागि संवेदनशील रहेको भन्दै उहाँले गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विभिन्न सुधारात्मक काम गर्दै आएको बताउनु भएको छ। सुधारका प्रयास भइरहे पनि जनस्वास्थ्यमा लापरवाही भएको भेटिएको मेयर शाहको भनाइ छ। मङ्सिर 29 गतेभित्र महानगरपालिका क्षेत्रभित्र सञ्चालित औषधि पसलले सुधारात्मक काम नगरेमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 क 9 तथा महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 26 ख अनुसार स्वास्थ्य विभागबाट अनुगमन हुने र महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 53 अनुसार औषधि पसल बन्द गर्ने सम्मको कारबाही गरिने मेयर शाहले चेतावनी दिनुभएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप चालु आर्थिक वर्षमा करिब 15%ले बढेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 14.9%ले बढेको बताउनु भएको छ। उहाँले बैंक तथा वित्तीय क्षेत्रतर्फ गत वर्ष 2079 असोजमा 5.3%ले बढेको विस्तृत मुद्रा प्रदाय 2080 असोजमा 14%ले बढेको जानकारी गराउनु भएको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाह भएको कर्जा अघिल्लो आर्थिक वर्षको 3 महिनाको तुलनामा 109 अर्बले बढेको गभर्नर अधिकारीले उल्लेख गर्नुभयो।
क्षेत्रको तरलतामा पनि सुधार आएको छ। गत वर्ष 2079 असोजमा 5.3%ले बढेको विस्तृत मुद्रा प्रदाय 2080 असोजमा 14% बढेको छ। यसले मौद्रिक विस्तार उच्च दरले बढेको देखाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप गत वर्ष 8.2%ले बढेकोमा चालु वर्ष 14.9%ले बढेको छ। कर्जा विस्तार पनि सुधार हुँदै गएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाह भएको कर्जा अघिल्लो आर्थिक वर्षको 3 महिनामा 59 अर्ब रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा रु 109 अर्बले बढेको छ। तरलतामा आएको सुधार र ब्याजदर घट्दै गएकोले कर्जा प्रवाह थप बढ्ने देखिन्छ।
गभर्नर अधिकारीले राष्ट्र बैंकले बाह्य क्षेत्रको स्थायित्व, बैंक तथा वित्तीय क्षेत्रमा स्थिरता कायम गर्ने र बजार मूल्य स्थिर राख्ने काममा होसियारपूर्वक काम गरिरहेको बताउनु भएको छ। उहाँले अर्थतन्त्रमा देखिएका समस्याको सबै जड गभर्नर हो भन्ने गरेकोमा आपत्ति जनाउनु भएको छ। 20 लाखसम्मको ऋण मिनाहा गराइदिने दुर्गा प्रसाईको आन्दोलनको कारण पनि कर्जा प्रवाहमा बैंकहरू हच्केको गभर्नर अधिकारीले बताउनुभयो।
अब अर्को कारण चाहिँ के छ, सोसियल टेन्सन जुन दुर्गा प्रसाई लगायतको उहाँहरूले ल्याउनु भयो कि 20 लाखसम्मको लोन मिना गराइदिन्छौँ, तिर्नु पर्दैन भन्ने हल्ला खल्ला गर्नुभयो, त्यसले ब्याङ्कहरू अलिकति अलिकति हच्केका छन्। त्यो स्वाभाविक हो। लोन जो कोहीलाई दिनलाई अब उठ्दैन भने त के हो के हो, त पब्लिकको पैसा हो, डिपोजिटरको पैसा हो, भोलि समस्या होला। त्यसकारण अलिक होस गरेर दिनुपर्छ भन्ने कुरामा ब्याङ्कहरू अहिले अलिकति कन्सल्टेसनमा लाग्ने, ह्वात्त क्रेडिट पोर्टफोलियो बढाइ नहाल्ने त्यो खालको सोचाइ उनीहरूको छ।
त्यस्तै नेपाल राष्ट्र बैंकको अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले ब्याजदर एकल अङ्कमा आउँदा ल्याउँदा टिकाउन नसकिने बताउनु भएको छ। ब्याजदर एकल अङ्कमा आउन साथ घर जग्गा लगायतका सम्पत्तिको मूल्य बढ्ने र यसले अर्थतन्त्रमा नकारात्मक असर पार्ने उहाँको तर्क छ।
अहिले जुन एकल अङ्कको ब्याजदर गइरहेछौँ, घटिरहेको छ र एकल अङ्कको ब्याजदर कुरा गर्दै गर्दाखेरि त्यसको आपूर्ति स्रोतले चाहिँ थाम्छ कि थाम्दैन भन्ने एउटा प्रश्न हुन्छ र एकल अङ्कको ब्याजदरमा गइसकेपछि हामी कति दिनसम्म टिक्न सक्छौँ भन्ने अर्को प्रश्न हुन्छ। हामी विगतमा पनि बेला बेलामा एकल अङ्कको कर्जाको ब्याजदरमा आएको स्थिति छ, तर हामीले त्यसलाई सम्हाल्न सकेका छैनौँ, किनभने तुरुन्तै आयात बढ्छ, कर्जा प्रवाह बढ्छ, आयात बढ्छ अनि बाह्य क्षेत्रमा दबाब पर्छ, शोधनान्तर घाटा हुने र फेरि तुरुन्त तरलता अभाव हुने गरेको छ।
उहाँले नेपाल आन्तरिक उत्पादन कमजोर रहेकाले एकल अङ्कमा ब्याजदर ल्याउँदा फाइदा नहुने बताउनु भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले संयुक्त अरब इमिरेट्स युएई र साउदी अरबको एक दिने भ्रमण गर्नुभएको छ। राष्ट्रपति पुटिनले भ्रमणका क्रममा अन्तर्राष्ट्रिय सरकार ऊर्जा साझेदारीका विषयका साथै इजरायल प्यालेस्टाइन द्वन्द्वका विषयमा दुई देशसँग छलफल गरेको रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले जनाएको छ। रुसी सरकारी समाचार संस्था तासका अनुसार 24 घण्टाको भ्रमणमा पुटिनले सहकार्यमा जोड दिनुभएको छ। पछिल्लो समय मध्यपूर्वमा रुसी उपस्थिति बढाउँदै लैजाने राष्ट्रपति पुटिनको योजना अन्तर्गत नै यो भ्रमण गरेको बताइएको छ। साथै प्यालेस्टाइनमाथि इजरायलले ज्यादती गरेको भन्दै रुसले मध्यपूर्वका देशहरूसँग संवाद बढाउँदै लगेको हो। कोरोना महामारीपछि रुसी राष्ट्रपति पुटिनले पहिलो पटक मध्यपूर्वको भ्रमणमा निस्किनु भएको हो। पछिल्लो पटक सन् 2019मा युए र साउदी अरबको भ्रमण गर्नुभएका पुटिन पहिले युए जानुहुनेछ। पुटिनले युएका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहयानसँग 1-to-1 भेटवार्ता गरेर आबुधाबीबाट रियाद गएर साउदी राजकुमार मोहम्मद बिन सलमान अल साउदीसँग भेटवार्ता गर्नुभएको छ। पुटिनसँगै भ्रमण टोलीमा रुसी विदेश मन्त्री, वरिष्ठ उपप्रधानमन्त्रीहरू, अप रसियाकी गभर्नर लगायतका उच्च अधिकारीहरू सहभागी थिए। यही हप्ता पुटिनले मस्कोमा इरानी राष्ट्रपति इब्राहिम रईसीलाई स्वागत गर्नुहुनेछ।
अब पालो खेल समाचारको। पोखरा थन्डर्स दोस्रो संस्करणको नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। बुधबार स्पोर्टिङ इलाम एफसीमाथि 1-0 गोल अन्तरको जितसँगै 8 अङ्क बटुलेर पोखरा थन्डर्स अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। पोखराको जितमा सञ्जीव विष्टले दोस्रो हाफको 47 मिनेटमा गरेको गोल निर्णायक भएको छ। दोस्रो हाफको सुरुवातमै इलाम गोल खानबाट बच्यो। सञ्जीव विष्टको पासमा मोसेब गावाले गरेको प्रहार पोस्टमा लागेर भुइँमा रहेका विकेश कुथुलाई लागेर गोल लाइन हुँदै पोस्टको अर्कोतर्फ पुग्यो। तर अर्को मिनेटमा भने पोखराले अग्रता लिन सफल भयो। आयुष घलानको कर्नर किक थियोमले क्लियर गर्न नसकेर एन डपलाई लागेपछि सञ्जीव विष्टले गोल गरेका हुन्। सुरुवाती समयदेखि नै पोखरालाई दबावमा राखेको पूर्वेली टोली इलामले पहिलो हाफमा गोल भने गर्न सकेन। उता पोखराले भने खेलमा अवसर सिर्जना गर्न पहिलो हाफको आधा समय कुर्नु परेको थियो। अभिजित यात्रा कायम गरेको पोखराको 4 खेलमा 8 अङ्क भएको छ। इलामको भने 4 खेलमा 3 अङ्क मात्र रहेको छ। बिहिबार एफसी चितवनले बुटोल लुम्बिनी एफसीको सामना गर्नेछ।
नेपाल T20 league विजेता टिम लुम्बिनी अल स्टार्सको अमेरिकी समकक्षी टिम डालस अल स्टार्सले युएस ओपन क्रिकेट प्रतियोगिता खेल्न नेपालबाट आधा दर्जन खेलाडीहरूलाई बोलाएको छ। अमेरिकाको फ्लोरिडामा हुने युएस ओपन क्रिकेट प्रतियोगिता खेल्न टिम डालस अल स्टार्सले टिम लुम्बिनी अल स्टार्सका आधा दर्जन खेलाडीहरूलाई बोलाएको हो। अमेरिकाको फ्लोरिडामा डिसेम्बर 8 देखि 16 तारिकसम्म हुने प्रतियोगिताका लागि साबी विजेता डालस अल स्टार्सले तयारी पुरा गरिएको छ। यो पटकको प्रतियोगिताका लागि डालस अल स्टार्सले नेपालबाट 6 खेलाडीलाई निम्तो गरेको छ। टिम डालस अल स्टार्सले अनिल शाह, आरिफ शेख, आसिफ शेख, ललित राजवंशी, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीलाई बोलाएको हो। 8 टिम सहभागी युएस ओपन क्रिकेटको पुरस्कार राशि $250,000 रहेको छ। यो प्रतियोगिताका लागि निम्तो पाएका नेपाली खेलाडी सहभागी हुने नहुने टुङ्गो भने लागिसकेको छैन। उनीहरूको भिसाका लागि नेपाल क्रिकेट सङ्घ क्यानले पनि समन्वय गरिरहेको बताइएको छ। प्रतियोगितामा डालस अल स्टार्ससँगै Calorion Eagles, Florida Scorpion, UMMC Knight Riders, Tigers cricket club, Masters Old 11 cricket team र किङ्स म्यान तथा किङ्स म्यान एक्सको टिमले प्रतिस्पर्धा गर्नेछन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एनसेलको सेयर कारोबार तत्काल रोक्न सरकारले लेखा समितिको निर्देशन। खरिद बिक्रीमा उच्च स्तरका नेताहरूको संलग्न रहेको सांसदहरूको आरोप।
यान्सिल आजिएटालाई कानुनी कठघरामा उभ्याउन कठिनाई हुने दूरसञ्चार प्राधिकरणको प्रश्नोक्ति। दूरसञ्चार ऐनको दायरामा ल्याउन कानुनी प्रावधान नै नभएको जिकिर।
आरती शाह मृत्यु प्रकरणमा श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन सर्वोच्चको आदेश। उच्च अदालत जनकपुरबाट असोज 18 गते भएको आदेश बदर।
रुसी सेनामा भर्ती भएका काभ्रेका 22 वर्षीय सिद्धार्थ ढकाल युक्रेनी सेनाको नियन्त्रणमा रहेको खुलासा। 8 जना नेपाली युद्धस्थलबाट भागेको रुसको दावी।
महत्वाकांक्षी आयोजनाको घोषणा, कार्यान्वयनमा अवरोध, निर्माणमा ढिलाइको संस्कृति बढ्दै। हेटौँडा ढल्केबर इनरुवा प्रसारण लाइन अवरोधै अवरोधको चेपुवामा।
मध्यपूर्वमा रुसी उपस्थिति बढाउँदै लैजाने रुसका राष्ट्रपति पुटिनको योजना। संयुक्त अरब इमिरेट्स, युए र साउदी अरबको एकदिने भ्रमण, ऊर्जा सहकार्यमा जोड।
र पोखरा थन्डर दोस्रो संस्करणको नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा सञ्जीव विष्टको निर्णायक गोलसँगै स्पोर्टिङ इलाम एफसी 1-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।